नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई ग्लोबल क्विजमा। म सन्दीप रासा आज फेरि पनि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु र आजको क्विज खेल्नलाई तपाईँहरू सबैजना फेरि पनि तयार भइसक्नुभयो होला आशा गर्छु। र आजको कार्यक्रम म अगाडि बढाउने क्रममा छु र कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला म तपाईँहरूलाई फेरि पनि आज कार्यक्रमको सानो जानकारी दिन्छु र त्यसपछि कार्यक्रम अगाडि बढाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले पहिला पनि भनेको छु, यो कार्यक्रममा तपाईँ जुनसुकै विद्यालयमा पढ्ने विद्यार्थी भए पनि यदि तपाईँ कक्षा 9 देखि 12 मा पढ्दै हुनुहुन्छ भने तपाईँहरूले यो कार्यक्रममा भाग लिन पाउनुहुनेछ। यो कार्यक्रम हामी हप्तामा 2 दिन गरेर शुक्रबार र शनिबार साँझको 7 बजेदेखि ग्लोबल बिजनेस कलेजको पेज मार्फत यो कार्यक्रम चल्नेछ र यसमा हामी तपाईँहरूलाई 10वटा प्रश्न गर्नेछौँ। एउटा प्रश्न गरिसकेपछि तपाईँहरूले 30 सेकेन्डको समय दिनेछौँ। त्यो 30 सेकेन्डको भित्रमा तपाईँहरूले आफ्नो सही उत्तर कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ। यसरी नै हामी 10वटा प्रश्न गर्नेछौँ र 10वटा प्रश्न कम्प्लिट गरिसकेपछि हामी 10 मध्येबाट 5वटा प्रश्नको उत्तर मिलाउने विद्यार्थी भाइ बहिनीहरूको नाम सङ्कलन गर्नेछौँ। यदि एकजनाले मात्र 10 मध्ये 5वटा प्रश्नको उत्तर दिन सक्नुभएको छ भने उहाँलाई आजको कार्यक्रमको स्वतः विजेता घोषित गर्नेछौँ। तर यदि दुई वा दुईभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले यदि 5वटा प्रश्नको उत्तर मिलाउन सक्नुभएको छ भने हाम्रा सहयोगी मित्रहरूले नाम सङ्कलन गरेर गोला प्रथाको माध्यमबाट हामी विजेता घोषित गर्नेछौँ।
Which I wanted to give back to these young budding managers, and I thoroughly enjoyed it. Hope to do more sessions like this for Global Business College.
र यो कार्यक्रमको जानकारी सँगसँगै अब म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु र आशा गर्छु तपाईँहरू तयार हुनुहुन्छ। र आजको म पहिलो प्रश्न तपाईँहरूको माझमा राख्न गइरहेको छु र पहिलो प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। नेपाल भ्रमण गर्न आउने पहिलो पर्यटक को थिए? नेपाल भ्रमण गर्न आउने पहिलो पर्यटक को थिए? समय सुरु हुन्छ अब।
धन्यवाद। समय समाप्त भएको छ र यसको सही उत्तर हो अशोक सम्राट। अशोक सम्राट पहिलोपल्ट नेपाल भ्रमण गर्न आएका थिए। र विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको माझमा म प्रश्न नम्बर 2 राख्न गइरहेको छु र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई नेपालको राष्ट्रपिता भनेर चिनिन्छ। अब प्रश्न नम्बर म तेस्रो तपाईँहरूको माझमा राख्न गइरहेको छु र प्रश्न नम्बर तेस्रो यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो भने मृत्यु कहाँ भएको थियो? गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो भने मृत्यु कहाँ भएको थियो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो कुशीनगर। बिहारमा यो पर्छ। कुशीनगरमा गौतम बुद्धको देहान्त भएको थियो। र अब म तपाईँहरूको माझमा प्रश्न नम्बर 4 राख्न गइरहेको छु र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, तपाईँहरूको स्क्रिनमा ध्यान दिएर सुन्नुहोला। प्रदेश नम्बर 2 मा 8 जिल्ला छ भने प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छ? प्रदेश नम्बर 2 मा 8 जिल्ला छ भने प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छ? समय सुरु हुन्छ। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो 14वटा जिल्ला। र अब म तपाईँहरूलाई पाँचौँ नम्बर प्रश्न राख्न गइरहेको छु र पाँचौँ नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। शाह वंशका अन्तिम राजा भनेर कसलाई चिनिन्छ? शाह वंशका अन्तिम राजा भनेर कसलाई चिनिन्छ? समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र नै शाह वंशका अन्तिम राजा हुन्। त्यसपछि कोही पनि शाह वंशबाट राजा बन्न सकेको छैन। र आज हामीले यस कार्यक्रमको 5वटा प्रश्न कम्प्लिट गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। र फेरि पनि यहाँ धेरै नयाँ विद्यार्थी जोड्नु भएको हुनाले फेरि पनि सानो जानकारी दिन्छु कार्यक्रमको बारेमा र त्यसपछि तपाईँहरूलाई अर्को पाँचवटा प्रश्न म सोध्नेछु।
ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासनप्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरूको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै। उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै।
प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन, अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज।
र विद्यार्थी भाइ बहिनीहरू, पहिला पनि हामी भनिसकेका छौँ, यो कार्यक्रममा कुनै पनि विद्यालयका विद्यार्थी कक्षा 9 देखि लिएर 12 सम्मका विद्यार्थीहरू यो कार्यक्रममा खेल्न पाउनुहुनेछ। र यो कार्यक्रम हप्तामा 2 दिन गरेर शुक्रबार शनिबार साँझ 7 बजेदेखि ग्लोबल बिजनेस कलेजको पेजमा चल्नेछ। यसमा जम्मा तपाईहरुलाई हामी 10वटा प्रश्न गर्नेछौँ। एउटा प्रश्न गरिसकेपछि 30 सेकेन्डको समय दिइनेछ। त्यो 30 सेकेन्डको भित्रमा तपाईहरुले आफ्नो सही उत्तर कमेन्टको माध्यमबाट दिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र यो कार्यक्रमको छोटो जानकारीसँगै फेरि पनि म कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आशा गर्छु तपाईहरु तयार हुनुहुन्छ, अवश्य पनि तयार नै हुनुहुन्छ। र म तपाईहरुको माझमा अब 6 नम्बर प्रश्न राख्न गइरहेको छु र 6 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा। प्रश्न छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो काजाकिस्तान भनेर देश छ, त्यो यसको सही उत्तर हो। त्यसपछि तपाईहरुको माझमा हामी 7 नम्बर प्रश्न राख्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू र 7 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा, ध्यान दिएर सुन्नुहोला। वर्तमान नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुन् भने प्रधान न्यायाधीश को हुन्? वर्तमान नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुन् भने प्रधान न्यायाधीश को हुन्? समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो चोलेन्द्र शमशेर जबरा। अहिले हाम्रा तत्कालीन प्रधान न्यायाधीश उहाँ नै हुनुहुन्छ। र अब तपाईहरुको माझमा म 8औं नम्बर प्रश्न राख्न गइरहेको छु र 8औं नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा। बिहारको दुःख भनेर चिनिने नदी कुन हो? बिहारको दुःख भनेर चिनिने नदी कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो कोशी। भर्खरै हाम्रो बाढी आउँदा कोशीले कति बिहारलाई क्षति पुर्याएको थियो त्यो कुरालाई हामी बुझ्न सक्छौँ कि बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ। अब तपाईहरुको माझमा म 9 नम्बर प्रश्न राख्न गइरहेको छु र 9 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो लप्सी। लप्सी नेपालमा मात्र पाइन्छ, अरू कुनै ठाउँमा पाउँदैन। र अब विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कार्यक्रमको अन्तिम प्रश्नमा छौँ, अर्थात् 10 नम्बर प्रश्नमा छौँ र 10 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। प्रश्न छ, घरको बाघ र वनको स्याल भनेर चिनिने प्रधानमन्त्री को हुन्? घरको बाघ र वनको स्याल भनेर चिन्ने प्रधानमन्त्री को हुन्? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र यसको सही उत्तर हो चन्द्र शमशेर राणा। र धन्यवाद छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आजको हामीले 10वटा प्रश्न कम्प्लिट गरिसकेका छौँ र धेरैजनाले सही उत्तर कमेन्ट गर्नुभएको पनि छ। अब हाम्रा साथीहरूले सबैजनाको उत्तर सङ्कलन गर्नुहुनेछ, नाम टिपोट गर्नुहुनेछ र केही बेरमै हामी आजको कार्यक्रमको विजेता घोषित गर्नेछौँ। र आजको कार्यक्रमको विजेता हुनुभएको विद्यार्थीले आफ्नो परिचय पत्र लिएर ग्लोबल बिजनेस कलेजमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको लागि हामीले आकर्षक पुरस्कारको व्यवस्था पनि गरेका छौँ र केही बेरमै हामी आजको विजेता घोषित गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला तपाईँहरू यो पेजमा जुडिरहनुहोला र आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talent among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey. Global Insider, exploring the unexplored.
यो हाम्रो नजदिकी कम छ के, अनि दूरी ठिक छ हाम्रो। उहाँले भन्नुभयो कि तपाईँको अलि अब उमेरको हिसाबले नि चस्मा तपाईँले लिनुपर्छ, त्यही हिसाबले अब जाँच गराइसक्यो।
यो उमेरमा चाहिँ प्राय दृष्टिदोष, जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष, रिफ्र्याक्टिभ एरर भन्छ अङ्ग्रेजीमा, त्यस्तो समस्या हुन्छ। र एम्ब्लायोपिया भन्ने हुन्छ, अल्छी आँखा, जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ। एउटा आँखा एम्ब्लायोपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ। त्यसले गर्दाखेरि दुइटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ, तर देखिरहेको हुँदैन। यस्ता किसिमका रोगहरू। र अब अहिले गर्मी सिजन पनि छ, सिजनल एलर्जी भन्छ, एकदमै धेरै गर्मी छ, आँखा चाहिँ ड्राई छ, आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ।